आज चाहिँ हामी डोनट बनाउन लागेको। यसको लागि लुक वार्म वाटर अरे मिल्क राख्ने यति। अब कति क्वान्टिटीमा बनाउने त्यही अनुसारको तपाईँले चाहिँ मिल्क एड गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ मेल्ट भएको बटरलाई यसरी हाल्ने। मैले चाहिँ बटर हालेँ, घिउ हाल्दा पनि हुन्छ हजुरहरूले। एन्ड यसमा चाहिँ अब हामी हाल्छौँ यो इस्ट हो कि सिस्ट हो कि के हो, यो फिस्ट इस्ट रहेछ होइन। यो एक प्याकेट 7 ग्राम हाल्दाखेरि इनफ हुन्छ। अनि हामी हाल्छौँ, अब हामी हाल्छौँ चिनी एन्ड नुन अलिकति त you know that. यसलाई अब यसरी विक्स गर्ने, घुमाउने, यसरी मिक्स गर्ने। यसलाई राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ हामी यसमा हाल्छौँ। यसमा चाहिँ अब हामी हाल्छौँ 1 एग। अनि यसलाई मजाले मिक्स गर्ने। मिक्स भइसकेको छ। यसरी मजाले मैले चाहिँ यसरी चलाएर मिक्स गरिसकेको छु। अब यसमा हामी आँटा हाल्छौँ। आँटा चाहिँ तपाईँले यो बिस्तारै बिस्तारै यसमा गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। 2 कप 3 कप होइन, मिल्क कति हाल्नुभएको छ त्यही अनुसारले चाहिँ यो चाहिँ आँटा चाहिँ डिपेन्ड हुन्छ। अनि यसलाई चाहिँ मजाले मिक्स गर्ने। यसो गरेर ट्याक्क राखिसकेपछि मुछ्ने एकचोटि हातले मजाले। अनि यसरी ऱ्याप गरेर राखिसकेपछि 3-4 घन्टासम्म राख्ने। 3-4 घन्टा पछाडि चाहिँ यो रेडी हुन्छ बनाउनको लागि। यस्तो भइसकेको छ है, रेडी टु डोनट बनाउनलाई। यस्तो भयो मजाले। अब यो चाहिँ रेडी भयो। अब दामी हुन्छ होला डोनट, यस्तो दामी स्क्विसी टाइपको। अब हामी बेल्छौँ यसलाई अनि बनाएर देखाउँछौँ। यसरी बेल्यौँ अनि यसरी यसको सहायताले काटेर अनि यसैको बिर्कोले चाहिँ छ्याप छ्याप पारेर चाहिँ हामीले गोलो बनायौँ। यति बेलिसक्यो, हाम्रो डोनट रेडी छ। Yummy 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 yummy. चाहिँ यसरी पाक्दैछ डोनटको साइज र सेप त। हाम्रो चाहिँ डोनट यस्तो भयो, कुनै ठुलो कुनै सानो भयो होइन। तपाईँ पनि बनाएर ट्राई गर्नु होला, कस्तो लाग्छ भन्नु होला, कमेन्ट गर्नु होला। Thank you so much for watching.